विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 65 को अभ्यास 4.3 मा छौँ। प्रश्न नम्बर 4 मा हामीलाई दुईवटा भिन्नहरूको योगफल 6 1/6 र जसमध्ये पहिलो भिन्न दुईवटा भिन्न जोडेर चाहिँ यति आयो 6 सिँगे 1/6 र यो जोडेर आएको योगफलमा एउटा भिन्न पहिलो भिन्न चाहिँ 2 1/3 2 सिँगे 1/3 रहेको छ भने दोस्रो भिन्न कति होला भनेको छ। त्यसकारण हामी यसको समाधानमा के गर्छौँ भने यो दुईटा भिन्न जोडेर आएको योगफलबाट पहिलो भिन्न घटायौँ भने दोस्रो भिन्न आउँछ। त्यसकारण हामी यहाँ लेख्छौँ दोस्रो भिन्न बराबर योगफलबाट पहिलो भिन्न घटाउने 6 1/6 माइनस 2 1/3। अब यसलाई हामी सरल भिन्नमा रूपान्तरण गर्छौँ। रूपान्तरण गर्नको लागि 6 ले 6 लाई गुणन गरौँ। 6 6 36, 36 मा 1 जोड्दा 37 अप्पनमा 6 माइनस, त्यसै गरी यसमा पनि 3 दुना 6, 6 मा यो 1 जोड्दा 7 अप्पनमा 3। अब हामीले यसको समान हर बनाउने प्रयास गर्ने हो। समान हर बनाउन के गर्छौँ भने 6 र 3 को लस लिन्छौँ। 6 र 3 को लस लिँदा 6 र 3 को लस कसरी हुन्छ त भन्दा 6 3, अब दुवैलाई भाग जाने साझा अङ्क 1 हो, 1 बाहेकको अरू साझा अङ्क भनेको 3 हो। 3 दुना 6, 3 एकाने 3। 6 र 3 को लस 3 इन्टु 2 इन्टु 1 बराबर 6 भयो। अब हामीले के गर्छौँ भने यो 37/6 यसको हरमा 6 छँदैछ, तर यसको हरमा चाहिँ हामी 6 ल्याउनु पर्यो। त्यसै कारणले अब 37/6 को 37/6 लेखौँ माइनस 7/3 इन्टु 6 बनाउनको लागि अंशमा पनि 2ले गुणा गर्ने, हरमा पनि 2ले गुणा गर्ने। अब 37 अप्पनमा 6 माइनस 7 दुना 14, 3 दुना 6 भयो। अब हरमा दुवैको 6 भएकोले 6 लेखौँ। अब 37बाट 14 घटाउनु पर्यो। 37बाट 14 घटाउँदा 7बाट 4 घटाउँदा 3, त्यसै गरी 3बाट 1 घटाउँदा 2, 23/6 भयो। अब 23/6लाई हामी अंशमा धेरै भएको कारणले 6ले भाग गरौँ। 6ले 23लाई 6 तिया 18, 5 आयो। अब यसलाई लेख्दाखेरि हामीले के लेख्नु पर्यो भने यो भागफल 3लाई अगाडि, शेषलाई अंशमा र यो भाजक 6लाई हरमा लेख्ने। अर्थात् हाम्रो दोस्रो भिन्न कति भयो भन्दा 3 सिँगे 5/6, यो हाम्रो दोस्रो भिन्नको एन्सर भयो। हामीले यहाँ दोस्रो भिन्न भनेर लेखिसकेका छौँ। त्यसकारण दोस्रो भिन्न भनेको 23/6 वा 3 सिँगे 5/6 हुन गयो। प्रश्न नम्बर 5 मा हामीलाई प्रसुनले एउटा स्याउलाई 8 भागमा बाँडे, त्यसमध्ये 3/8 भाग प्रसुनले खाएछन् र 1/4 भाग चाहिँ प्राञ्जलले खाए भने दुवै मिलेर कति भाग स्याउ खाए भनेर सोधेको छ। समाधानमा दुवै मिलेर खाएको स्याउको भाग कति भाग खाए भन्दा प्रसुनले 3/8 खाएका रहेछन्। त्यसै गरी प्राञ्जलले 1/4 खाएका रहेछन्। यो दुईटालाई हामी जोड्न पर्यो। अब हामीले यसमा के गर्छौँ भने 8 र 4 को लस लिएर हरमा कति निकाल्ने भन्ने कुरा हामी थाहा पाउनु पर्यो। त्यसकारण यहाँनिर लेखौँ 8 र 4 को लस निकाल्दा अब 8 र 4 को हामी लस निकाल्छौँ। अब यसलाई भाग जाने सङ्ख्याहरू खोज्नु पर्यो 1 बाहेकको। त्यसकारण पहिला 2ले भाग जान्छ, 2 चौको 8, अब 4लाई 2 दुना 4, फेरि 2ले 2 दुना 4, 2 एकाने 2। र 8 र 4 को लस, 8 र 4 को लस भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 1 भयो, बराबर 2 दुना 4 दुना 8 एकाने 8। 8 र 4 को लस चाहिँ 8 भयो भने हामीले यो 3/8 को हरमा 8 छँदैछ, तर 1/4 को हरमा हामीले 8 बनाउनु पर्यो। त्यसकारण 3/8 लाई जस्ताको त्यस्तै सारौँ, प्लस 1/4 लाई अब 8 बनाउन, हरमा 8 बनाउन अंशमा पनि 2ले हरमा पनि 2ले गुणन गर्ने, 3/8 प्लस 2 एकाने 2, 4 दुना 8 भयो। अब लस कति आथ्यो? 8 आथ्यो, दुईटै हरमा 8 भएकोले 8 लेखौँ। अब 3 प्लस 2 हुने भयो, 3मा 2 जोड्यो भने 5 भयो, 5/8। अर्थात् 8वटा टुक्रा मध्ये उनीहरूले 5वटा टुक्रा, दुईटा जनाले 5वटा टुक्रा मिलेर खाएका रहेछन्। प्रश्न नम्बर 6 मा हामीसँग आदित्यले आफ्नो जन्मदिनमा 5 सिँगे 5/6 केजी मिठाई ल्याएका रहेछन्। त्यो मध्येमा 1 सिँगे 2/3 केजी आफ्नो परिवारलाई बाँडे, त्यसै गरी 3 सिँगे 1/3 केजी चाहिँ आफ्नो साथीहरूलाई बाँडे भने उनीसँग अब कति मिठाई बाँकी छ भनेर निकाल्नु पर्नेछ। समाधानमा हामी उनीसँग बाँकी रहेको मिठाई लेख्छौँ। उनीसँग जम्मा मिठाई हो 5 सिँगे 5/6 केजी। अब उनले आफ्नो परिवारलाई जुन बाँडेका थिए 1 सिँगे 2/3 यसलाई घटाउनु पर्यो, माइनस त्यस्तै साथीभाइलाई बाँडेकोलाई पनि घटाउनु पर्यो, 3 सिँगे 1/3। र यसलाई मिलाएर लेखौँ, 6 पञ्चे 30मा 5 जोड्दा 35 अपनमा 6 भयो, माइनस 3 एकाले 3, 3 2, 3मा 2 जोड्दा 5/3 भयो, माइनस 3 3 9 1 10, 10/3 भयो। अब 6 3 र 3 को लस लियौँ, 6 3 र 3 को लस निकाल्दा 6 3 3, यसलाई भाग जाने एक बाहेकको साझा अङ्क भनेको 3 हो। 3 दुना 6, 3 एकाने 3, 3 एकाने 3। अब 6 3 र 3 को लस भनेको 3 इन्टु 2 इन्टु 1 इन्टु 1 गुणन गर्दा 3 दुना 6 एकाने 6 एकाने 6 भयो। अब अंशमा हरमा जसको 6 छ त्यसलाई हामी केही गर्दैनौँ, 35/6 यसलाई हामी केही गरेनौँ, माइनस अब यो 5/3 को हरमा 6 ल्याउनु पर्यो, त्यसकारण माथि पनि 2ले तल पनि 2ले गुणन गर्छौँ। त्यसै गरी माइनस 10/3 यसलाई पनि हरमा हामीले 6 बनाउन अंशमा पनि 2ले हरमा पनि 2ले गुणा गरौँ। अब 35/6 को 35/6 भयो, माइनस 5 दुना 10 अपन 6 माइनस 10 दुना 20 अपनमा 6, सबैको हरमा 6 भएकोले 6 आयो। माथिको अंशमा भएका कुराहरू कुरुकुरु सारौँ, 35 माइनस 10 माइनस 20। अब यसलाई घटाउँ, घटाउँदा 35मा 10 घटाउँदा 25, 25मा 20 घटाउँदा 5, 5/6 केजी। अब उनीसँग कति बाँकी छ भन्दा 5/6 केजी मिठाई बाँकी छ भन्ने थाहा भयो। पेज नम्बर 68 को अभ्यास 4.4 मा छौँ हामी।
त्यसको प्रश्न नम्बर 1 मा हामीलाई के भन्छ भने एक बाकस टाइलले घरको छतमा 3/10 भागमा बिछ्याउन पुग्छ। एक बाकस टाइलले घरको छतमा 3/10 भागमा बिछ्याउन पुग्छ भने 3 बाकस टाइलले घरको छतमा कति भाग टाइल बिछ्याउन पुग्छ भनेर सोधेको छ। अब यसमा हामी के गर्छौँ भने यसको समाधानमा एक बाकस टाइलले बिछ्याउन पुग्ने घरको छतको भाग, एक बाकस टाइलले बिछ्याउन पुग्ने घरको छतको भाग भनेको 3/10 भाग हो। अब हामीलाई एक बाकसले यति भागमा हामी टाइल बिछाउन सक्छौँ भने अब 3 बाकसले कति भनेर सोध्यो भने हामीले के गर्नु पर्यो, यो 3ले यसलाई गुणन गर्नु पर्यो। त्यसका यहाँ लेखौँ 3 बाकस टाइलले बिछ्याउन पुग्ने घरको छतको भाग भनेको यो 3ले यो 3/10लाई गुणन गर्ने, 3 इन्टु 3/10 बराबर कति भयो भने यो 3ले यो 3लाई गुणन गरौँ 9/10 भाग, 9/10 भागमा बिछ्याउन सकिने रहेछ भन्ने थाहा भयो। प्रश्न नम्बर 2 मा पार्कमा ढुङ्गा बिछ्याउन लागेको रहेछ। एक ट्रक ढुङ्गाले पार्कको 2/15 भागमा बिछ्याउन पुग्छ भने हामीलाई 6 ट्रक ढुङ्गाले कति भागमा ढुङ्गा बिछ्याउन पुग्छ होला भनेर सोध्यो भने एक ट्रक ढुङ्गाले बिछ्याउन पुग्ने पार्कको भाग भनेको 2/15 हो। यहाँनिर लेखौँ एक ट्रक ढुङ्गाले पार्कमा बिछ्याउन पुग्ने भाग भनेको 2/15 हो। अब हामीलाई 6 ट्रक ढुङ्गाले कति बिछ्याउन पुग्छ भनेर सोधेको छ भने यहाँनिर लेखौँ 6 ट्रक ढुङ्गाले बिछ्याउन पुग्ने 6 ट्रक ढुङ्गाले बिछ्याउन पुग्ने पार्कको भाग हामीसँग एक ट्रकले 2/15 हुन्छ भने 6ले यो 2/15लाई गुणन गर्नु पर्यो, 6 इन्टु 2/15। अब यसमा यदि हामीले यसलाई टुक्रा पारौँ, 6 भनेको 2 इन्टु 3 हो अनि 2 माथि 2 छ 2 नै लेखौँ, त्यसपछि 15 भनेको 3 इन्टु 5 हो। अब यसमा हामीले काट्न सक्ने उस्तै उस्तै साझालाई हामी काट्न सक्छौँ। यो 3 र यो 3 कट्यो, त्यस कारणले गर्दाखेरि अब हामीसँग माथि कति बच्यो भन्दा 2 दुना 4 मात्रै बच्यो र तल 5, अर्थात् यति भागमा 4/5 भागमा 6 ट्रक ढुङ्गा हामीले ल्यायौँ भने पार्कको 4/5 भागमा बिछ्याउन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा हामीलाई गुणनफल निकाल्नुहोस् भने प्रश्न नम्बर क मा 2/3 इन्टु 12 दिएको छ। अब 2/3 इन्टु 12, यदि 3ले 12लाई भाग जान्छ भने भाग गर्ने 3लाई एक पटक भाग जान्छ, 3 एकाने 3, र 12लाई चारचोटि तिनैले भाग गर्नु पर्यो, चारचोटि भाग जान्छ, 3 चौको 12 भयो। अब हामीसँग यहाँ कति बच्यो भन्दा अंशमा 2 र 4 बचेको छ, 2 इन्टु 4, 2 चौको 8 बच्यो। हरमा कति भयो भन्दा 1 मात्रै बच्यो। अब 1ले 8लाई भाग गर्ने हो भने 8 नै हुन्छ। यो हाम्रो एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर खमा हामीलाई 3/8 इन्टु 15 दिएको छ। अब 3/8 इन्टु 15 यदि भाग जान्छ 8ले भने भाग गर्ने हो, तर 8लाई भाग जाने र 15लाई भाग जाने साझा अङ्क पनि छैन। त्यसकारण हामीले यसलाई गुणन गर्दा 15 तिया 15ले 3लाई गुणन गरौँ, 15 तिया 45 अनि अपनमा 8 छ। अब यसलाई मिलाएर लेख्दाखेरि 45 अंशमा धेरै भएकोले 45लाई 8ले भाग गरौँ, 8 पञ्चे 40, 5 को 5। त्यस कारणले गर्दा यसलाई हामीले 5, यो 5 लेख्यौँ र यो शेषलाई माथि 5, यो 8 भाजकलाई अपनमा लेख्ने, अर्थात् गुणनफल 5 सँगै 5/8 हुँदो रहेछ। त्यसै गरी प्रश्न नम्बर गमा हामीलाई 1/3 इन्टु 25 दिएको छ, 1/3 इन्टु 25। अब 3ले 25लाई भाग जाँदैन, त्यसका माथि माथि गुणन गरौँ, 25 एकाने 25 अपनमा 3। अब फेरि यसलाई अंशमा धेरै भएकोले 25लाई 3ले भाग गरौँ, 3 आठा 24 र 1 बच्यो। अब भागफललाई 8लाई यहाँनिर लेख्ने, शेषलाई 1लाई माथि लेख्ने र भाग गर्ने जुन भाजक हो त्यसलाई तल, यसरी हामी पत्ता लगाउन सक्छौँ। प्रश्न नम्बर घमा हामीलाई 1/9 इन्टु 27 दिएको छ। यसको समाधानमा 1/9 इन्टु 27 र अब यहाँ यदि 9ले 27लाई भाग जान्छ भने भाग गर्ने हो, त्यसकारण भाग गरौँ। 9ले एक पटक 9लाई भाग जान्छ, 9 एका 9, यहाँनिर 9 तिया 27 भयो। हामीसँग अंशमा 1 र 3 छ, 1 र 3 गुणन गर्दा 3 हुन्छ र तल हरमा 1 मात्रै बाँकी छ। 1ले 3लाई भाग गर्दा 3 नै हुन्छ, त्यसकारण हामी 3 लेख्यौँ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 4 मा हामीलाई मान पत्ता लगाउनुहोस् भनेको छ। त्यस कारणले अब 2 केजीको 3/4 भाग कति हुन्छ भन्यौँ। यसको लागि हामी समाधानमा के गर्छौँ भने समाधानमा 2 केजी इन्टु 3/4 लेख्छौँ। अब यहाँनिर यो 2लाई 2 र 4 एक आपसमा कट्छ, कट्न चाहिँ, तर 4ले पुरै यसलाई भाग नजाने भएको कारणले गर्दा यसलाई हामी ग्राममा बदल्छौँ। अब ग्राममा बदल्दाखेरि 2 इन्टु 1000 ग्राम भयो, ग्राम इन्टु अब 3/4, किनभने 1 केजीमा 1000 ग्राम हुन्छ, त्यही भएर हामीले 2लाई 1000ले गुणन गरेर लेख्यौँ। अब यसो गर्दा यहाँ हामीसँग कति भयो भन्दा 2ले 1000लाई गुणन गर्दा 2000 भयो, 2000 इन्टु 3 अपनमा 4 छ र यहाँ पछाडि ग्राम भयो। अब हामीले काट्न सकिन्छ भने काट्ने हो, 4ले 2000लाई भाग गर्ने हो, विशेष गरी त्यहाँ भाग गरेको हो। यहाँनिर हेरौँ 4 एकाने 4 भयो र यहाँनिर चाहिँ कति भयो भन्दा 4ले यो 20लाई 5 चोटि जान्छ, 4 पञ्चे 20 र हामीसँग 20 भइसकेपछि यहाँ दुईटा जिरो बच्यो, दुईटा जिरो हामीले यहाँ लेख्यौँ। अब माथि हामीसँग 500 इन्टु 3 छ, तल 1 छ, 1ले भाग गर्दा 500 इन्टु 3 नै हुन्छ। त्यसमा 500 र 3 गुणन गर्दा दुईटा शून्य छ भने दुईटा शून्य लेखौँ। अब 3 र 5 गुणन गर्दा 15 भयो, 1500 भयो। 1500लाई 1ले भाग गर्दा 1500 नै हुन्छ, त्यसकारण 1500 ग्राम यो हाम्रो एन्सर भयो। हामीलाई ख नम्बरमा 100 सेन्टिमिटरको 5/4 भाग दिएको छ, त्यसकारण 100 सेन्टिमिटर को भनेपछि इन्टु गर्ने 5/4।
अब यसलाई सिधै हामीले 4ले यो 100लाई भाग गर्न सक्छौँ भने भाग गर्ने हो, यदि सक्दैन भने फेरि 2ले यसलाई पनि भाग गर्ने, यसलाई पनि 2ले भाग गर्ने। 100लाई 4ले सजिलै सकिन्छ होला, त्यसकारण 4 एकाने 4 गरौँ। अब यसलाई पनि 4ले नै भाग गर्ने हो, त्यसकारण पहिला 10लाई 4 दुना 8, 10बाट 8 घटाउँदा 2 बच्यो, 2 0तिर जाँदा 20 भयो, 20लाई 4ले भाग गर्दाखेरि 4 पञ्चे 20 भयो। अब हामीसँग कति बच्यो भन्दा 25 इन्टु 5, अपनमा 1 छ, 1ले भाग गर्दा त्यति नै हुने भएकोले 5लाई 1ले भाग गर्दा 5 नै हुन्छ, 25 इन्टु 5 सेन्टिमिटर भयो। अब यसको 25ले 5लाई गुणन गर्दा 125 सेन्टिमिटर हुन्छ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर ग मा हामीलाई एक वर्षको 2/3 भाग भनेको छ, त्यसकारण एक वर्ष इन्टु 2/3 हुने भयो। अब एक वर्षलाई हामीले यो एकलाई 3ले भाग नजाने भएकोले यसलाई महिनामा लैजाउँ। एक वर्षमा 12 महिना हुन्छ, त्यसकारण 12 महिना इन्टु 2/3 भयो। अब 3ले 12लाई भाग गरौँ, 3 एकाने 3 भयो। अब 12लाई 3ले भाग गर्दा 4 पटक भाग जान्छ, 3 चौको 12। हामीसँग अब अंशमा 4 छ, यहाँ पनि 2 छ, त्यसकारण 4 दुना 8 भयो, 8 महिना। अब हरमा 1 भएकोले 1ले 8लाई भाग गर्दा 8 नै हुन्छ, त्यसकारण 8 महिना मात्रै हुने भयो। प्रश्न नम्बर घ मा हामीलाई 200 विद्यार्थीको 3/4 भाग भनेको छ। 200 विद्यार्थी का भनेकोले इन्टु गरौँ, 3/4 हुने भयो। अब यहाँनिर के गरौँ भने 200 र 3, 200 इन्टु 3 अपनमा कति भयो भन्दा अपनमा 4 भयो यो विद्यार्थी। अब 4ले 200लाई भाग जान्छ भने भाग गर्ने हो, यदि भाग गर्न सक्छौँ भने भाग गर्ने, 4 एकाने 4। अब 200लाई 4 20लाई गर्नु पर्यो पहिला, 4 पञ्चे 20। अब एउटा 0 बचेको छ 0। अब 50 र 3 गुणन गरौँ, 0 भएकोले 0 लेखौँ, 5लाई 3ले गुणन गर्दा 15, 150 विद्यार्थी हुने रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 5 मा हामीलाई हिसाब गर्नुहोस् भन्यो। क नम्बरमा 25 को 1/5 भाग कति हुन्छ भनेको छ। यसको हामी समाधानमा 25 को 1/5 भाग निकाल्नु पर्नेछ। त्यसकारण 25 को 25 लेखौँ इन्टु यो को भनेको इन्टु 1/5 भाग बराबर, अब 25 र 1 गुणन गर्दा 25 नै भयो, अपनमा 5। अब 5ले 25लाई 5 पटक भाग जान्छ, त्यसकारण यहाँनिर 5 एकाने 5 र 5 पञ्चे 25 भयो र माथि 5 बच्यो, तल 1 बच्यो, त्यसकारण 1ले 5लाई भाग गर्दा 5 नै हुन्छ। यो 5 यसको एन्सर हुने भयो। प्रश्न नम्बर ख मा हामीलाई 120 को 3/4 भाग कति हुन्छ भनेको छ। 120 को 3/4 भाग, त्यसकारण हामी यसलाई के गरौँ भने 120 इन्टु को भनेको इन्टु 3/4 र यो भनेको 120 इन्टु 3 अपनमा 4 हो। अब 4ले 120लाई हामी भाग गर्न सक्छौँ भने भाग गरौँ, 4 एकाने 4। अब 12लाई 4ले नै हो, 4 3 12। अब 0 छ भने 0 लेखौँ, हामीसँग बचेको भने 30 इन्टु 3 हो। अब 1ले 3लाई भाग गर्दा 3 नै हुन्छ, त्यसकारण 3 लेख्यौँ। 30 तिया कति भयो? 90 भयो। यो हाम्रो एन्सर हुन गयो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।